अब घरको कामकाज क्रिया भन्छ नि, अथवा हाम्रो लौकिक कामहरू भनौँ न घरकोहरू, त्यो कहिल्यै सक्दैन क्या। त्यो मात्र होइन, हामीसँग जस्तै घरको पारिवारिक अथवा घरयासी समस्याहरू छन् नि, त्यो पनि कहिल्यै सक्दैन, अर्को जुनीमा पनि सक्दैन, अर्को जुनीमा पनि सक्दैन। ल सक्यो त तपाईँहरू बच्चादेखि अहिलेसम्म सक्यो त? तपाईँहरू बच्चा हुँदादेखि अहिलेसम्म सक्यो त? त्यो समस्याहरू सक्यो त?
झन् झन् बढ्दै चाहिँ आयो नि समस्या, के को खर्च झन् झन् बढी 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 हुँदै चाहिँ आउँदो रहेछ, के को सक्दै जान्छ।
सक्यो त? सकेको छैन। त्यो सक्ने चिजै होइन क्या। मैले चाहिँ के भन्छु भन्दाखेरि त्यो भनेको समस्या भनेको घरको काम भनेको भइरहन्छ, त्यो ठुलो कुरा होइन भन्छु कि। अब हुन त ठुलो पनि हुन्छ है कुनै पनि, फेरि त्यो केही होइन, त्यो भइरहन्छ। भन्नु खोजेको मतलब त्यो भइरहन्छ, समस्या भनेको भइरहन्छ। हामीले अब के गर्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ उयो ध्यान साधनाहरू पनि गर्नुपर्छ भन्छु क्या म चाहिँ, बुझ्नुभयो नि। भगवानहरू मन्त्रहरू जप्ने, साधना गर्ने। तपाईँहरू अब त मन्डो बसिसक्नु भएकोहरूले त मजाले साधना गर्न सक्नुहुन्छ, भगवानहरू टक्क बिहान बेलुका साधना गर्ने। त्यो घरको समस्या भनेको, घरको त्यो कामहरू भनेको त कहिल्यै सक्दैन। मैले भने नि अर्को जुनीमा पनि सक्दैन, अर्को जुनीमा पनि जन्म लिन्छ फेरि त्यही हो, फेरि अर्को जुनीमा पनि त्यही हो। अब के अरे त्यो थाहा पाउन कसरी, ओ यही जुनीमा थाहा पाउन। हामी बच्चा बेलामा के सम्झिन्छौँ, ला एसएलसी एउटा सघाउन पाए हुन्छ नि भनेर। अब पढ्नेहरूको लागि मानौँ न, एसएलसी सक्यो, अब त स्कुल जानु परेन, फेरि अर्को समय अब कलेजको कुरा, फेरि कलेज सक्यो, फेरि जब एउटा पाउँछ कि। त्यसरी नै कि हाम्रो अब घर घरमा पनि ला यो एउटा काम सफल भयो भने जहाँ राम्रो हुन्छ, त्यो काम सफल भइसक्छ, फेरि अर्को समस्या आइपर्छ, हो कि होइन? तपाईँहरू ल यतिको उमेर पुगिसक्नुभयो, सक्यो त तपाईँहरूको समस्या? घरको कामहरू सक्यो त? सक्यो कि सकेको छैन? त्यो भनेको भइरहन्छ। अनि यता पनि अब अलि ध्यान साधनाहरू पनि गर्नु पर्यो, मजाले मन्त्र जप्ने, ध्यान गर्ने, अलिकति पढ्ने, त्यसो त्यसो पनि गर्नु पर्यो, नत्र भने उँभो लाग्दैन। त्यो घरको कामैमा मात्र पनि हुन त गर्नु पनि पर्छ, घरको काम भनेकोहरू त्यस्तोहरू पनि गर्नुपर्छ। त्यो चाहिँ एउटा जीविका चलाउनलाई गर्नुपर्छ, जीविका पनि चलाउनु पर्यो। तर त्यसैमै मात्र घरकै काम यो सकेपछि चाहिँ म धर्म सिक्छु, यो सकेपछि चाहिँ म छ्वे सिक्छु, यो सकेपछि चाहिँ म अभ्यास गर्छु, म यो सकेपछि चाहिँ म जस्तो कि छ्याक ढोक 1 लाख सघाउँछु, यो सकेपछि चाहिँ म अनि वज्रसत्व सघाउँछु, यो सघाउँछु, त्यो सघाउँछु, अनि ngondro बस्छु, अनि मात्र छ्वे पढ्छु भनेर बस्यो भने चाहिँ अह यो जुनीमा मात्र के अर्को जुनीमा पनि सकिँदैन। यो चाहिँ दिमागमा राख्नु पर्यो है। सब एकैचोटि जाने क्या, घरको काम पनि गर्ने, समस्याहरू पनि आइरहन्छ, त्यसलाई समाधान गर्दै जाने, यता छ्वे पनि सिक्ने, धर्म पनि सिक्ने, प्रवचनहरू पनि सुन्ने, अनि त्यसलाई अभ्यास पनि गर्ने, साधना पनि गर्ने, आफूले जति सिकेको जानेको बिहान बेलुका मजाले अभ्यास पनि गर्ने, अझ अलिअलि कमाउने पनि। अब बुढाबुढी भएकोहरूले त कमाउन सक्दैन, उहाँहरूले चाहिँ ध्यान मात्र गरेर बस्ने अथवा साधना मात्र गरेर बस्ने, एउटा न एउटा गर्नु क्या, बिहान बेलुका, बिहान बेलुका 1 घन्टा जस्तो सक्नुहुन्छ भने बिहान 1 घन्टा बेलुका 1 घन्टा ध्यान गर्नु, साधना गर्नु, मन्त्रहरू जप्नु है। अब छ त भगवान उपामेहरू के अरे भावना ध्यान गर्नु, भगवत चेनेजी गुरु रिम्पोछे धर्महरू छ, ध्यान गर्नु, मन्त्रहरू जप्नु, त्यही हो नि त साधना भनेको। घरको काम सकेपछि यो एउटा सकेपछि गरौँला, त्यो एउटा सकेपछि गरौँला भनेर बस्यो भने हुँदैन। बरु सास छुट्छ, धर्म गर्न भ्याउँदैन। एक त्यो, दुई मैले गर्न सक्दैन होला भनेर म धर्मको कुरा विषयमा चाहिँ क्या, मैले धर्म गर्न सक्दैन होला, मैले छ्वे पढ्न सक्दैन होला, मैले यो गर्न सक्दैन होला, मैले साधना गर्न सक्दैन होला, म ध्यानमा बस्न सक्दैन होला भनेर एउटा विचार आइसकेपछि त्यसले चाहिँ धर्म गर्ने बाटो छुटाउँछ क्या, टुट्छ क्या। सक्दैन भनेपछि सक्यो, टुट्यो क्या। त्यो गेचा छेसी गरेको भन्छ लामा भाषामा। भनेको चाहिँ मतलब धर्मको मूल कुशल कार्य गर्ने मार्ग नै टुट्यो क्या।
त्यहाँदेखि के हुन्छ, म के धर्मै सञ्चय गरेन भने के हुन्छ त? अर्को जुनीमा राम्रो गति त पाउँदै पाउँदैन। धर्म नगर्ने मान्छेले राम्रो गति पाउँछ र भनेको। त्यही भएर चाहिँ हेर्नुहोस्, कुनै न कुनै एउटा अभ्यास गर्ने गर्नुहोस्, साधना गर्ने गर्नुहोस्। अघि मैले पनि अस्ति पनि भने, यो श्लोकहरू पढ्नुहोस्, एउटा टक्क राम्रोसँग श्लोक पढ्नुहोस् बेलुका बेलुका सक्नुहुनेले। अनि अघि पनि भनिसकेँ, घिसीहरू पढ्नुहोस्, सिक्नुहोस् राम्रोसँग, ध्यान दिएर सिक्नुहोस्। तपाईँहरू ध्यान नदिएको कारण, ध्यान नगएको, चासो नभएको कारण चाहिँ के हो? मैले भने नि अघि, घरको कामहरू,
अल्छी पनि गर्छ।
घरको कामले गर्दा के ला यो अघि भने जस्तै यो सकेन त्यो सकेन, मिलाउनु न, घरको काम पनि मिलाउनु न,
अहिले यो त सक्दैन होला।
घरको काम पनि मिलाउनु।
अब अलिकति घाम लाग्यो त घाम तापिहाल्नुपर्छ। अब त्यो पोतेर
हिजो त पसिनै आउने गरी ताप्ने।
घरको कामले गर्दा नसकेको, ध्यान दिन नसकेको के
लाग्यो त घाम
एक त हामीलाई ध्यान नभएर पनि हुन्छ। हामी के
ध्यान, घरको काम समस्याले गर्दा पनि हो, हुन त कुनै कुनै समस्याले गर्दा पनि हो, एउटा घरको कामले गर्दा पनि हो। त्यही भएर चाहिँ हामीले ध्यान दिन नसकेको भने नि अघि। त्यो घरको काम र समस्या भनेको सक्दै सक्दैन क्या, अर्को जुनीमा पनि सक्दैन
क्याटतिर के भन्छ, अब क्याटतिर त क्याटतिर जिम्मा लगाएर गर्नु सक्छ अरूलाई।
पर्यो क्या। अब सबै आफ्नै हातमा छ, कसरी समय छुट्याउने, मेन्टेन गर्न जानु पर्यो सबै।
टाइम टेबल मिलाउन सक्यो भने हुन्छ रहेछ। यति घन्टा एक घन्टा यो गर्छु, एक घन्टा यो गर्छु भनेर हामी टाइम छुट्याउन सक्यौँ भने हुन्छ। अब अनि
सक्ने चिजहरू भनेको, समस्या भनेको र घरको काम भनेको सक्ने चिज हो र भनेको नि, सक्ने हो र। तपाईँहरू आफै हेर्नु न, ल तपाईँहरू अहिले के सानो उमेरदेखि अहिले यत्रो उमेर भइसक्यो, सक्यो
सकेको छैन,
सक्यो। अब चाहिँ ल ओहो घरको काम सबै सक्यो, समस्याहरू केही छैन भने ढुक्क आरामसँग त्यसरी बस्नु पाउनु भएको छ?
छैन,
यसरी बस्नु पाउनु भएको छ?
छैन नि।
यहाँ आएन भने कहाँ पाउनु?